Hello everyone, good morning, नमस्ते। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। प्रवीणा राई बेगुनिया च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। अनि साथीहरू, म यहाँ घरबाटै भिडियो स्टार्ट गर्दैछु। अनि अहिले यहाँ कस्तो अचम्मको घटना घट्यो क्या साथीहरू। म मान्छे खोज्दा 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 कहाँ गएछ भनेर कुच्चो बोकेर मान्छे खोजिरहेको थिएँ। अनि सरप्राइज दिएको क्या मेरो मान्छेले। अनि म यहाँ देखाउँछु ल भित्र साथीहरू, हाम्रो यहाँ मान्छे चाहिँ यहाँनिर यो ढोका लाएर अनि यसरी लुगा थुपारेर यस्तो गर्दै बस्नु हुँदो रहेछ क्या यहाँ मुनि यो ढोका लाएर। अनि म चाहिँ माथि खोज्दा खोज्दा अनि यो मान्छे लुक्नुहुन्छ नि त सधैँ, अनि कुचो बोकेर वरिपरि बाहिर भित्र सबै खोजेँ। अनि यो मान्छे त यहाँनिर यसरी काम गरिराखेको रहेछ बिचरा। यत्तिको चाहिँ गर्नुपर्छ क्या। अनि म चाहिँ मुनिबाट भोक लागेर माथि आएको, अनि खानेकुरा के कसो छ भनेर मान्छे त अनि के पो गरिरहेछ भनेर खोजेको त अनि यहाँ बिचरा काम गरिरहेको रहेछ। झन्नै कुचो वर्षाको नि। बुढा भनेको यत्तिकै हुनुपर्छ क्या, यस्तै यस्तै कामहरू गर्नुपर्छ। बुढी चाहिँ यसरी आराम गर्ने भरे मलाई नै पटाइदिएला कि भन्ने डर पो भयो त हौ गाइजहरू। फेरि त्यस्तै सानो छु, लुगा भनेर यस्तो काक्रा कुकुर बनाएर चट्टसँगले त्यहाँनिर लगाइदियो भने त उठ्नुपर्छ होला हौ। मै सक भएको क्या एकछिन त, साँच्चीको कि ढाँटेको होइन। अनि के बेर खोजेँ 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 खोजेँ, अनि त्यहीँ मोबाइल त्यहीँ छ। अनि त्यहाँ पल्टेँ, अनि उसको मोबाइल पनि खोलेर हेरेँ।
यो मिल्दैन नि।
हुँदैन, छोटो भाइ बहिनीहरूलाई दिनु। अनि खोजेँ छैन। अनि मोबाइल हेरेर म अब 20 मिनट जति त बसेँ होला। अनि पल्टेर बसेँ, कहाँ लुकेको भए पनि निस्किहाल्छ नि भनेर बसिरहेको थिएँ। यहाँ छ भने त 100मा 1% पनि सोचेको थिइनँ क्या। अनि वासिङ मेसिन बज्यो कि तिमी बज्यो, यो मान्छे त मुनि पो रहेछ भन्यो। अनि मुनि पनि आएको, सेमुनाको हो यो, सेमुनाको हो, साईको पनि स्टिल अहिलेसम्म छ हौ पहिलाको।
नानीको।
अनि तल आएको त अनि मान्छे त चुकुल लाएर यस्तो काम गर्नु हुँदो रहेछ साथीहरू। यो हाम्रो लुगाहरू नि किन यसरी थुप्रेको होला भन्नुहुन्छ होला। आराम गरेर टाइम धेरै भएर होइन कि हामी एकदम व्यस्त भएर नै हो। अनि यो धुने कुरा यो सबै सफा छ, अनि धुने कुरा त वासिङ मेसिनले धोइहाल्छ। अनि उठायो काचाकुचुकले थुपार्यो। अनि अब घरमा जन पनि कम छु नि त, अनि त्यही बेडमाथि अब एउटा जम्मा एउटा रुममा हामी सुत्छौँ, आमा छोरा बाबा। अनि अब त्यहीमा पनि त्यसकै हालत पनि अहिले देखाउनु, त्यो त देखाउनु मिल्दैन, हालत त्यस्तो छ। अनि यहाँ पनि यो चाहिँ हाम्रो मम्मीको रुम हो, अहिले मम्मी हुनुहुन्न, यसरी लुगाहरू बिग्रेर राखेको छ। यसलाई चाहिँ अब कहिले मिल्ला ठाउँमा लाउनुपर्छ भनिरहेको थियौँ कि। अनि उहाँजीले चाहिँ स्टार्ट गरिहाल्नु भएछ आज, thank you. अनि यसलाई ठाउँको मजाले लाउनु पर्ने साथीहरू। भ्याकुमको आवाजले कस्तो डिस्टर्ब भयो साथीहरू। अनि अहिले चाहिँ बिहाको माहौल चलिरहेछ नि त। अनि यो 81 सालभरिको लगभग अन्तिम होला, आज पनि बिहा छ, बिहामा जानुपर्ने साथीहरू। अनि एकछिन टाइम हुँदाखेरि चाहिँ यो सरसफाइहरू के केमा ध्यान दिने भनेर हिजो हाम्रो सल्लाह त भएको थियो। अनि मैले सोचेकै थिइनँ कि, अनि अघि सुरु गर्नुभएछ, कस्तो खुसी लाग्यो। सबै लथालिङ्ग कस्तो गलेर आइन्छ अस्तव्यस्त। अनि त्यो थुप्रोबाट लुगा टिपेर लाएर फेरि खोजेर हिँड्नुपर्छ। सफाइ भए पनि काचाकुचुक त्यो आइरनहरू लगाएको हुँदैन, के हुँदैन, सुतीको कपडा किची किची भएको हुन्छ। अनि त्यतिकै लायो हिँड्यो।
अनि यस्तै छ साथीहरू, म चाहिँ अब भोक लाग्यो अनि खान्थे पिन्थे के के बनाउनु पर्यो। अनि यहाँनिर कामदारीलाई खुसी बनाउनु पर्यो नि त, अनि भोक लागिरहेको होला। म त बिहान उठेर चानाचुर के केहरू खान्छु, उहाँजी चाहिँ केही खानु हुँदैन क्या खाना। अनि अब 2 बजीसम्म पनि केही नखाई पानी पनि नखाई बस्नु सक्नुहुन्छ क्या, त्यत्तिकै बाघ हो नि त बाघ। अनि यस्तै छ साथीहरू, म खाने कुरा बनाउनु पर्यो अनि खाने। अनि यहाँ कस्तो यहाँ खुसी फुरुङ्ग भइरहेको छु काम गरेको देखेर। अनि अब मिठो मिठो खानेकुरा त बनाएर दिनु पर्यो, तर मिठो भन्दा पनि हामी दुईजनालाई यहाँ अब के छ त्यही बनाउनु पर्यो भन्दैछु साथीहरू। आज पनि बिहेमा जानुपर्ने, मेरो कामहरू धेरै छ। अनि बाहिर बजार पनि जाने एकछिन काम छ। अनि यहाँ जे छ त्यही पकाउँछु, त्यही खाने। तर मैले नि जस्तो जे पकाएर दिए पनि मिठो मानेर खानु हुन्छ क्या मेरो हस्बेन्डजीले चाहिँ। अनि सो म खुसी छु। अब म खाना पकाउँछु ल, के पकाउँछु त्यो पनि अहिले पकाइसकेर देखाउँछु। साथीहरू, मैले खानेकुरा रेडी गरिसकेँ, पुरा आइटम बनाएको छु क्या, धेरै आइटम। अनि यहाँ हाम्रो लोचनजीले चाहिँ खाएको खाइ हुनुहुन्छ। अनि म पनि अब खान्छु। अनि के बनाएँ त यहाँ देखाउँछु ल। यही हो। अनि जस्तो बनाए पनि मिठो गरी खाइदिनुहुन्छ, त्यहीमा खुसी लाग्छ क्या। अनि यहाँनिर छ म चाहिँ यो एउटा बिस्कुट यो उयो खायो भने अघाइहाल्छु। अन्त बिहानको खानामा चाहिँ मलाई त्यस्तो धेरै खानेकुराहरू रुच्दैन क्या। बेलुकी चाहिँ फेरि भन्नुहुन्छ भने ओभर खाइदिन्छु, डबल खाइदिन्छु हजुर।
ए मासुहरू थन्काएको, मासुहरू थन्काएको हिजो सबै।
ओभर। अनि म यो मकै खान्छु, यो हाम्रो प्यारी भाउजूले भुटेर ल्याइदिनु भएको। अनि मलाई चाहिँ यो मनपर्छ, यो खान्छु, बिस्कुट खान्छु। अनि कस्तो छ? छिटो मिठो भनेकै करेन्ट चाउचाउ हो। अनि साथीहरू, अब चाहिँ काम गर्नु थालेपछि अब यो के त्यहाँ चाहिने सामानहरू चाहिहाल्यो अरे क्या। अनि बजार नहुने नगई नहुने भयो क्या। अनि अब हामी जान्छौँ, के के चाहिने हो मलाई केही थाहा छैन, जानुपर्ने हुन्छ। हाम्रो काम त्यतिकै लथालिङ्गै रहेको छ। अनि अब त्यो त कतिखेर सक्ने हो, के गर्नु हो, बिहा खानु जानुपर्ने, के के गर्नुपर्ने, काम धेरै छ है। मकै खानु न मकै। मिठो छ।
मकै मिठो त
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ। यो पनि हेल्दी खानेकुरा हो नि त, हल्का।
बिहान बिहानै करेन्ट आएको।
यो खानेकुरा पनि हो नि त। अनि रेगुलर खायो भने, खाएकै पछि खायो भने असर गर्नु। अहिले त यहाँ भेजिटेबलहरू मिक्स छ। अनि यो मकै यिनीहरूले गरिहाल्छ, हल्का हेभी खानु हुँदैन। अहिलेसम्म चाहिँ साथीहरू मलाई पाचन प्रणालीमा चाहिँ मेरो कुनै प्रब्लम छैन,
बेलासी पनि छ बट्जोला
प्रब्लम छैन। मलाई मेन त खानेकुराहरू धेरै मिठो खानेकुरा चाहिँ धेरै खानु सक्दिनँ। ढिलो के अरे सिस्नो भात खाना हरियो सागसब्जी धेरै रुच्छ नि त।
भातिनीलाई यस्तै हो।
त्यही भएर त्यो खाँदा मलाई हुँदैन। त्यही चिजमा त मलाई भगवान्ले मलाई नि वरदान स्वरूप दियो के।
ल यो
मासुहरू, माछा मासु भयो, अनि मिठो त्यो चिल्लो तारेको खानेकुराहरू मिठो लाग्छ तर खानै सक्दिनँ क्या। त्यो कुरा चाहिँ मेरो गुड छ। अनि त्यति भएपछि त अनि कहाँ गडबडी हुने चान्सेसै छैन नि होइन।
हो।
अनि त्यही भएर म हेल्दी छु है, fit and fine and healthy छु। तपाईँ पनि हेल्दी नै हो, यति स्ट्रङ है यस्तो छ। अनि मलाई त गाइज यो एक हातले नि यस्तो घुमाएर पछार्नु त
हुनु खोज्ने होइन,
छैन, उचालेर नचाल्नुहुन्छ है, माथि उफार्नुहुन्छ है। अब यस्तो छ नि मेरो खुट्टा जत्रो के। धेरै तारिफ भयो जस्तो छ हौ, मान्छेहरू फुर्किएर फेरि बेलासी।
डाइटी।
तपाईँहरू कतिजनालाई थाहा छ छैन बेलासी? म यहाँतिरको त उतिर त थाहा छैन त, पाउँछ र? यो चाहिँ हामी सानो बच्चा बेलाबाटै खाएर आएको, हाम्रो गाउँठाउँतिर चाहिँ पाउँछ क्या। यो रवि पञ्चमी बजारमा बजार लाग्दा त्यसरी बेच्ने अनि खाने। त्यतिखेर खोइ कसरी कुरुवा थियो, कुरुवामा हुन त 20 रुपियाँ 50 100 कति हो।
यताको काजु पिस्ता जस्तै हो बेलासी।
अब यसलाई बाहिरी होइन, यो त्यति फल्दैन पनि होला, अनि त्यो जङ्गलमा पाउनु त हो। अनि हामीतिरको त्यो ठाउँतिरकोहरूले चाहिँ थाहा छ बेलासी। गुगलमा हेर्नु पनि यसको नाम के हो, तर थाहा पनि छैन होला कतिपयले। मिठो हुन्छ क्या।
गुगललाई थाहा नभएको कुरा खाइँदैन।
बाहिरी त्यो बजारतिर अहिलेसम्म त्यो बेचेको छैन। यो के अरे नर्सरी नैमा पर्छ नि होइन, यसलाई कस्तो बनाउनु कति गाह्रो पर्छ अरे। यो लेकमा पाउँछ क्या, मिक्लाजुङ को के अरे
फेरि हाम्रोतिर पाउने उनको दाना हो आडु बोक्रा बोङकोलङ।
के हो भन्छ माथि मिक्लाजुङ माथि डाँडाकोलाई त लेकगाउँ, लेकगाउँ भन्छ कि, लेक नामै लेकगाउँ। त्यहाँको जङ्गल पुरा कटुसकाहरू उ छ, त्यहाँभित्र पाउँछ अरे क्या यो। अनि त्यहाँको मान्छेहरूले चाहिँ अनि बनाएर
यो पिस्ताभन्दा मिठो हुन्छ यो।
धेरैवटा खानु, म त 5-6 दाना खाँदा यसले के हुन्छु क्या।
हेर्दा यो पिस्ता ठुलो छ तर यो खतरा छ।
अनि खाइदिएकोले गर्दा मन पर्छ। गाउँमा जन्मेको, गाउँमा हुर्किएको, गाउँले चिज खाएको, त्यही भएर अहिलेसम्म पनि अब गाउँमा त्यो पाउने त्यो इस्कुस भयो, मलाई इस्कुसको मुन्टा चाहिँ सानोमा मन पर्थेन, त्यो इस्कुसको जरा के केहरू खुब खाइदिन्थेँ।
यो के अरे होइन, यस्तो पाउँछ नि त्यो मोती दाना बनाउने किराना मान्छेले, सिपी जस्तो नि, सिपीको दाना मोती।
सिपी होला। अनि अर्ग्यानिक खानेकुरा त्यस्तोमा चाहिँ रमाउँछु साथीहरू, अरू भन्दा पनि। अनि के भन्छ फुडी, धेरै खानेलाई फुडी भन्छ कि खानु खोज्नेलाई भन्छ?
खानु खोज्नेलाई फुडी, धेरै खानेलाई त औँला आयो।
म चाहिँ धेरै धेरै खानु खोज्छु क्या। अब कुनै ठाउँतिर नौलो उयोमा पनि
त्यो छानी छानी खानेलाई फुडी भन्छ, धेरै खानेलाई ज्ञानी भन्छ।
छानी छानी अनि ऊ चाहिँ अनि फेरि जे पनि आएको नछोड्ने। म चाहिँ त्यो छानी छानी खाने, घरि के खानु मन लाग्ने, घरि के खानु मन लाग्ने, नौलो नौलो ठाउँतिर कतै जाँदा पनि कहाँ खानेकुरा मिठो पाउँछ होला, त्यही मलाई त टेन्सन हुन्छ क्या। कहाँ खानेकुरा मिठो पाउँछ अनि डिफ्रेन्ट टाइपको खानेकुरा कहाँ पाउँछ त्यसको खोजीमा हुन्छौँ। तर हामी दुईजना बुढाबुढी नै त्यस्तो छौँ क्या। अनि घुम्नु यताउता त्यो नेचरहरूसँग रमाउने, बाहिरी त्यो आर्टिफिसियल उहरूसँग भन्दा पनि नेचुरल थिङ्सहरूसँग चाहिँ हामी रमाउँछौँ क्या दुईजना। अनि त्यस्तै अनि खानेकुरा पनि अब अर्ग्यानिक खानेकुराहरू, अब त्यो नयाँ नयाँ त्यो विदेशी त्यो के के नामै थाहा नहुने त्योहरू मेन्युमा हेर्दै के हो त्यो खाएकै हुँदैन, त्यस्तोहरू मलाई मनै पर्दैन गाइजहरू। तर मोमो पिज्जाहरू चाहिँ अब धेरै वर्ष भयो पिज्जा मनपर्छ। अरू अरू के केहरू त अनि अनि यस्तै छ साथीहरू। अगाडि
काजु ल्याउनु मलाई भनेछ नि।
काजु खाऊ बडी बनाऊ ऋषि धमला ल्याऊ है।
ऋषि दमला हो।
अब हामी जान्छौँ साथीहरू बजार, अनि बजार गएर अनि के के चाहिने सामानहरू के हो अर्डर गर्ने उहाँ हो, मलाई थाहा छैन।
लन्च हो कि ब्रेकफास्ट हो कि के हो यो?
अनि सामानहरू ल्याएर अनि तन्को मनको ल्याउनु पर्ने छ।
चाउचाउ पिस्ताहरू खुवाएको छ।
अनि मेरो अरू कामहरू पनि छ, अनि गरेर अनि हाम्रो त अब त्यही हो, ड्युटी नै ड्युटी, ड्युटी नै ड्युटी, बिजी व्यस्त जिन्दगी पनि एक रमाइलो हुन्छ क्या। व्यस्त रहनुहोस्, जे सिचुएसन जस्तो उमा पनि खुसी हुने कोसिस गर्नु, जिन्दगी त्यतिकै मजा आउँछ क्या, जिउनु मजा आउँछ।
ओइ दिउँसो खानेलाई किन लन्च भनेको?
मलाई के थाहा,
राति खानेलाई चाहिँ डिनर।
विदेशीहरूलाई सोध्नु नि। हामी त के बिहान खाने पनि भात, बेलुकी खाने पनि भात, दिउँसो खाने खाजा होइन, बिहान खाने खाजा, अरू के बजाइदो बाजा। लु छिटो गर्नु जाऊ। ल है साथी हो, खानपिन भयो, अब हामी चाहिँ लाग्यौँ एकछिनको लागि आइहाल्ने, घरमै काम छ, सब कुरो सकाउनु पर्ने छ क्या, जसरी एनी how सकाउनु पर्ने छ। अनि सो हामी एकछिनको लागि जान्छौँ, भएछ भने उताको पनि भिडियो बनाउने छु, न त घरै आएर बनाउँछु। ल गयौँ, ल गएको ल। आमा साथीहरू गर्मीले झनै मरियो, दमकमा धेरै गर्मी बढेको छ। हजुरहरूकोतिर कस्तो छ? बल्ल बल्ल आइपुग्यो। अनि खोजेको सामान नपाएर 20वटा भन्दा धेरै दोकान चाहार्दा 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 अनि बल्ल एउटा ठाउँमा पाइयो। अनि सामान लिएको छौँ। अनि के लिएको छौँ त्यो देखाउँछु। मलाई चाहिँ त्यहाँनिर बजारमा नि भिडियोहरू गर्नै मन लागेन क्या गर्मीमा। आमामा जहाँ जहाँ गयो त्यहीँ फ्यात्तै फ्यात्तै बस्नु मन लागेर अनि यहाँ सामानहरू लिएको छु। के के सपिङ गऱ्यौँ त अहिलेसम्म भनेर म देखाउँछु ल। यहाँनिर नि हाम्रो ह्याङ्गरहरू, मेन कुरो यो ह्याङ्गर किन्नु गएको थियौँ क्या, यति धेरै ल्याएको पसलमा जतिको, अनि होलसेल पसलबाटै ल्याएको क्या, पसलमा जतिकै चाहिने अनि यति धेरै ल्याएको छु म साथीहरू, यति धेरै। अनि यहाँ चाहिँ चट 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 लुगाहरू अब मिलाएर राख्ने क्या। अनि हाम्रो घर अब बनाएको एक वर्ष नाघिसक्यो, कम्प्लिट भएको, तर भित्रको केही हेरेको छुइनौँ। अब हामी सानो फ्यामिली मात्रै बस्छौँ। अनि अब त्यो भएर होस् है, भ्याइँदैन पनि के मरिहत्ते गर्नु भनेर अनि यत्तिकै छ क्या साथीहरू। अनि सबै अस्तव्यस्त अनि चिटिक चाटक भएर बस्नु मन लाग्छ नि, के गर्नु, टाइमले पुग्दैन यत्तिकै। अनि छ अस्तव्यस्त तरिकाले यसरी जहाँसुकै जे पायो त्यही राख्यो। अलिअलि प्लान्ट चाहिँ रोपेको छु, अरू त केही छैन। अनि यस्तै छ यो यति धेरै ल्याएको। अब चिटिक चाटक यहाँ चाहिँ कपडाहरू नकुच्चोस् भनेर क्या यहाँनिर लाउने राख्ने। अनि छोरालाई यो ल्याइदिएको क्या, उसको पुरानो यस्तो तिनवटा छ र पनि उसलाई नयाँ चाहियो अरे, राम्रो एउटा ठुलो ल्याइदिनु खोजेको 750 भन्दै थियो। अनि त्यहाँ लगभग 3 लिटर जति नै पानी अट्ने थियो क्या, गन टाइपको ल्याइदिनु खोजेको, त्यो ड्यामेज भएको रहेछ क्या, वान पिस थियो तर गर्दा पनि भएन। अनि यो ल्याइदिएको नयाँ भनेपछि चाहिँ एकछिन 5 मिनट भए पनि खेलोस् न भनेर, पुरानो पनि छ, यो नयाँ चाहिँ अब उसको होलीको लागि उसको सपिङ। अनि यता भनेको हाम्रो यो होटललाई चाहिने सामानहरू लिएको छौँ, यो चाहिँ देखाउँदिनँ, यता छ, यसलाई चाहिँ युटिलाइज गर्ने हो। साथीहरू हाम्रो काम पनि आजलाई सकिएन। अनि म चाहिँ यहाँ हल्का रेडी भएको अवस्था छु। हामी अब बिहामा जानुपर्ने छ नि त, अनि बिहा खाएर पनि फेरि हाम्रो ड्युटी।
रेगुलर ड्युटी त हजुरहरूलाई थाहा छँदैछ। अनि बिहेमा गएर आएर अनि अब त्यहाँ नजिकै हो नि त छिमेकमा, अनि यतिकै जाने। अनि अब अलिकति चाटुक चुटुक त हुनु पऱ्यो, साडी लाउनु पऱ्यो नि। अनि हल्का यहाँ गाजल साजल लगाएको छु, लिपस्टिक लगाएको छु। अनि मैले के बिबी क्रिम पनि लगाएको छु मजाले हल्का मेकअपमा। अनि अब जान लागेको साथीहरू। अनि आजको अहिलेलाई चाहिँ यति नै भिडियो। अनि म अब अर्को पार्टमा चाहिँ बिहेमा अब बिहेको माहौल कस्तो हुन्छ, अनि अब खोइ भिडियो पनि बनाउँछु बनाउँदिनँ, अनि स्टार्ट चाहिँ गर्नु पऱ्यो। अनि उताको भिडियो अर्को पार्टमा आजकै भिडियो ल्याउने कोसिस गर्नेछु साथीहरू। अहिलेलाई चाहिँ बिदा दिनुहोस्, मेरो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई।